साथीहरू, तपाईहरु मध्ये पनि इन्टरनेट प्रयोगकर्ता धेरै नै हुनुहुन्छ होला, इन्टरनेट युजेस गर्ने हैन, हजुरले इन्टरनेट चलाउनु धेरै हुनुहुन्छ होला, तर समय बित्दै जाँदाखेरि तपाईले इन्टरनेट युज गरेको बापत तपाईले चाहिँ इन्टरनेटको बिल तिर्न पर्ने हुन्छ। हजुर साथीहरू, आज पनि एउटा यस्तै खाले एउटा भिडियो लिएर आएको छु, जसरी चाहिँ टेक माइन्ड कम्पनीको इन्टरनेटको बिल चाहिँ तपाईले खल्तीबाट कसरी तिर्न सक्नुहुन्छ भनेर त्यसको बारेमा। नमस्ते, म हुँ सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ Sandeep GC official YouTube channel. साथीहरू, यस्तै खाले नयाँ नौलो भिडियो हेर्नको लागि पक्कै पनि तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नुहोला, ताकि मैले हालेको यस्तै अरू लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम हजुरको स्क्रिनमा आउनेछ। हस् साथीहरू, आजको भिडियोतर्फ लागौँ।
हजुर, टेक माइन्डको तपाईले चाहिँ इन्टरनेटको पेमेन्ट गर्नको लागि सर्वप्रथम तपाई चाहिँ खल्तीमा जानुहोला। खल्ती एपमा खल्ती एप डाउनलोड गर्नु भएको छैन भने पक्कै पनि खल्ती एप डाउनलोड गरेर यो चाहिँ भेरिफाई गर्नु, केएसआई भेरिफाई गरेर त्यसपछि तपाईले चाहिँ मनी लोड गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानलमा यस्तै खाले नयाँ र रोचक भिडियो हेर्नको लागि पक्कै पनि तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइबको बटन थिचेर अल नोटिफिकेसनमा प्रेस गर्नुहोला, ताकि मैले यस्तै खाले अरू नयाँ र रोचक भिडियो लिएर आउने गर्छु। त्यसपछि तपाई चाहिँ कहाँ जानु भन्दाखेरि चाहिँ इन्टरनेटमा जानु होला र इन्टरनेटमा कहाँ जानु भन्दाखेरि तपाईको चाहिँ कुन आइएसपी हो, जस्तै मेरो चाहिँ अहिले चाहिँ टेक माइन्ड छ, तपाईले यहाँ विभिन्न देख्न सक्नुहुन्छ, ओल्डिङ, सुबिसु, भाइनेट, क्लासिक टेक, वेब सफर, एरोनेट, स्काई हैन, विभिन्न देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ टेक माइन्ड। टेक माइन्डमा तपाईको 1% ब्याक आउँदो रहेछ, तपाईको क्यास तपाईले जति पेमेन्ट गर्नुभएको छ। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो कस्टमर आइडी हान्नुपर्छ। मैले मेरो कस्टमर आइडी हान्न चाहेँ। हजुर, तपाईले आफ्नो कस्टमर आइडी हानिसकेपछि तपाईले गेट डिटेल गर्नुहोला र त्यसपछि तपाईले गेट डिटेल गरिसकेपछि तपाईले यहाँनिर सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ, आफ्नो कस्टमरको नाम, आफ्नो रजिस्टर गरेको नम्बर, तपाईको एक्सपायर डेट है, त्यसपछि तपाईको मन्थली चार्ज, तपाईको प्रिभियस ब्यालेन्स है, त्यसपछि तपाईको प्याकेजहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले कति दिनको तिर्ने, जस्तै तपाईले 15 दिनको तिर्दै हुनुहुन्छ भने तपाईले 540 तिर्न पर्ने हुन्छ, 30 दिनको तिर्न चाहनुहुन्छ भने 1080 तिर्न पर्ने हुन्छ, 60 दिनको तिर्दै हुनुहुन्छ भने 2160 तिर्न पर्ने हुन्छ, 90 दिनको तिर्दै हुनुहुन्छ भने 3240 तिर्न पर्ने हुन्छ, 180 दिन तिर्न चाहनुहुन्छ भने 6480 तिर्न पर्ने हुन्छ। अहिलेको लागि चाहिँ मैले चाहिँ तपाईको 15 दिनको लागि सिलेक्ट गरेँ। सो त्यसपछि तपाईले यहाँ अलि तल आउनु होला। यदि तपाईसँग कुपन छ, खल्ती कुपन छ भने I have कुपनमा प्रेस गर्नु होला। यदि छैन भने तपाईले चाहिँ तल दिइरहेको यहाँ देखिरहनु भएको छ लिङ्क एकाउन्ट दिएको छ। यदि तपाईले तपाईको खल्तीसँग लिङ्क गर्नुभएको कुनै ब्याङ्क एकाउन्ट छ भने त्यहाँ चाहिँ तपाईले चाहिँ त्यो लिङ्क एकाउन्टबाट सिधै तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ मेरो चाहिँ खल्ती वालेटबाट चाहिँ पेमेन्ट गर्न गइरहेको छु। तपाईले चाहिँ ई ब्याङ्किङ पनि युज गर्न सक्नुहुन्छ, यहाँ मोबाइल ब्याङ्किङ पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ वालेटबाट गर्न गइरहेको छु। त्यसपछि तपाईले यहाँनिर देखिरहनु भएको छ you will be awarded 5.4 cashback. हजुर, भनेको थियो 1% क्यासब्याक दिन्छ खल्तीले। यहाँ तपाईको 540 को 1% भनेको 5.4 रुपिज भएको छ। त्यसपछि तपाईले पे बिल गर्नुहोला र पे बिल गर्नको लागि तपाईलाई यहाँ एउटा अर्को पपअप आउँछ, के आउँछ, तपाईको customer ID, customer name, mobile number र तपाईको प्याकेज एमाउन्टहरू सबै यहाँ आएको छ। तपाईले यो चाहिँ कन्फर्म गर्नुहोला। कन्फर्म गर्नको लागि तपाईले यदि सही छ भने ओके गर्नुहोला पेमेन्ट गर्नको लागि, यदि सही छ भने क्यान्सल गर्नुहोला। यहाँ चाहिँ तपाईले आफ्नै युजर नेम हेर्नुहोला, बाइचान्स झुकेर अरू युजर नेममा पनि जान सक्छ। सो त्यसपछि तपाईले ओके प्रेस गर्नुहोला। त्यसपछि तपाईको यहाँ प्रोसेसिङ your payment भनेको छ र त्यसपछि तपाईको यहाँ सक्सेसफुल्ली कम्प्लिट ट्रान्जेक्सन भनेको छ। हजुर, तपाईले यसरी नै तपाईले चाहिँ खल्तीबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ टेक माइन्डको। त्यसपछि तपाईले यहाँ पेमेन्ट गरेको यहाँ चाहिँ जुन तपाईको यो बिल डाउनलोड पनि गर्न सक्नुहुन्छ, तपाईको ट्रान्जेक्सन आइडीहरू टिप्न सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ विभिन्न कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईको बाइचान्स पेमेन्ट भएन भने त्यो तपाईले यसलाई डाउनलोड गरेको यो फर्मलाई लिएर गएर खल्ती अथवा तपाईको टेक माइन्डसँग सिधै सपोर्टमा कुरा गरेर त्यहाँबाट तपाईले हजुरले सपोर्ट लिन सक्नुहुनेछ।
हजुर साथीहरू, आज चाहिँ टेक माइन्ड कम्पनीको इन्टरनेटको बिल कसरी खल्तीबाट तिर्न सकिन्छ भनेर मैले आज यो भिडियो बनाएको छु। यस्तै खाले अरू विभिन्न खाले भिडियो हेर्नको लागि तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुहोला। यदि मन परेको छ भने लाइक र सेयर गरिदिनु होला र अरू विभिन्न खाले भिडियो हेर्न मन छ भने पक्कै पनि तल दिएको कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ लेख्नुहोला, तपाईँलाई कस्तो खाले भिडियो हेर्न मन लाग्छ। सो साथीहरू, अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा गर्दै यस भिडियोबाट म सन्दीप लगायत समस्त युनिट बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय Nepal, bye bye, have a great day.